अछाम जिल्ला ढकारी गाउँपालिका 2 फाटाबगर बस्ने डबले सार्कीका छोरा वर्ष 11का प्रकाश सार्की हाल पुना महाराष्ट्र हडपसर ससाने नगरमा बस्दै आएका थिए। एक्कासी हिजो साँझ 10/12/2025 समय 6 बजेदेखि बेपत्ता भई आज बिहान उनको रुम नजिकैको दूरीमा रेलको पट्टीको छेउमा बच्चाको किन्नी निकालिएको अवस्थामा मृत फेला परेका छन्। नमस्कार दर्शकवृन्द, म रमेश विष्ट विवश यात्री। यतिखेर तपाईँहरूको माझमा एकदमै दुःखद घटना लिएर आएको छु। भिडियोलाई जति सक्दो सेयर गरेर सम्पूर्ण नेपालीहरूको माझमा भिडियोलाई पुर्याएर साथ दिनुहोला। अछाम जिल्ला ढकारी गाउँपालिका 2 फाटाबगर बस्ने डबले सार्कीका छोरा वर्ष 11का प्रकाश सार्की हाल पुना महाराष्ट्र हडपसर ससाने नगरमा बस्दै आएका थिए। एक्कासी हिजो साँझ 10/12/2025 समय 6 बजेदेखि बेपत्ता भई आज बिहान उनको रुम नजिकैको दूरीमा रेलको पट्टीको छेउमा बच्चाको किन्नी निकालिएको अवस्थामा मृत फेला परेका छन्। आफआफ्नो बच्चाको एकदमै ध्यान दिन जरुरी छ। यो घटना नौलो कुरा होइन, यस्ता घटना विभिन्न भारतमा घटिरहेका छन्। कतिपय घटनाहरू उपचारकै क्रममा अस्पतालबाट नै डाक्टरले किडनी निकालेको अवस्थामा यस्ता घटना घट्छन्। हरेक ठाउँमा नेपालीहरू यसरी नै मरिरहेका छन्। आखिर यस्ता घटना किन घटिरहेका छन्? यस्ता घटनाहरू आखिर किन घटिरहेका छन्, के कारणले घटिरहेका छन् भन्ने पनि सोच्न आवश्यक छ। एक त नेपालीहरूको विडम्बना, आफ्नो देशबाट अर्काको देशमा गएर काम गर्ने अवस्था आउँछ। आखिर यस्तो अवस्थामा पनि अरूको देशमा आखिर नेपाली किन सुरक्षित हुँदैनन्, के कारणले हुँदैनन् भन्ने कुराको पनि सरकारले बुझ्न जरुरी छ। यदि तपाईँ भारतमा हुनुहुन्छ भने आफ्ना बच्चाको चाहिँ विशेष ख्याल गर्नुहोला। आखिर यस्ता घटनाहरू अहिले मात्रै घटेका होइनन्, आज मात्रै घटेका होइनन्, दिनौदिन यस्ता घटनाहरू घटिरहेका छन्। त्यसैले आफ्नो बच्चाको विशेष ख्याल गर्नुहोला, आफ्नो पनि विशेष ख्याल गर्नुहोला। यस्ता घटनाहरू बार बार घटेछन्, त्यही भएर आफ्नो विशेष ख्याल गर्नुहोला। भिडियोलाई जति सक्दो सेयर गरेर सम्बन्धी निकायसम्म पुर्याइदिनु होला।